यत्रो सम्झौता भएको छ, यिनको परराष्ट्र मन्त्रालयको वक्तव्य आछ ध्यान आकर्षण। हामीले चाहिँ यसबारे चीनलाई पनि जानकारी गराइसकेका छौँ, इन्डियालाई पनि गराइसकेका छौँ। त्यतिले त पुग्दैन, यिनले जानकारी गराएको कसैले त छोड्दैन। यिनी चाहिँ एक्सनमा जान्छन् कि जान्नन् त्यो हेर्न बाँकी छ। होइन भने नेपाल अब नेपाल चाहिँ तपाईँको एउटा डरलाग्दो चाहिँ टकराउको बाटोमा गयो। अब मैले त्यही बुझ्छु, यो लिपुलेक प्रकरण पनि एउटा तयारी हो, यिनको तयारी हो। अब इन्डियाको त स्वार्थले गर्यो, इन्डियाको त चाइनिजहरूको त्यो हो। अब अमेरिकनहरूले नेपालमा जे योजना बनाइरहेछन्, उनले जे बुझेका छन् त्यसलाई काउन्टर दिनको निम्ति इन्डियालाई अब मुख बन्द गर्ने, तटस्थ राख्ने कुरा हो त्यो, होइन। त्यति भए पनि चाइनिजहरूले यहाँ पेल्छन्, मैले बुझेको त्यही हो। उनी सिधै पस्छन्, उनले यहाँ छोड्दैनन्। त्यो स्थिति आयो भने अब यहाँ सेना पनि रहन्न, अर्को कोही पनि रहन्न र त्यसले चाहिँ देशको अस्तित्व नै सिध्याइदिन सक्ने खतरा हुन्छ। र मैले भने एउटा धेरै कारणले, धेरै कारण छन् यसका फ्याक्टरहरू, यो नक्सा परिवर्तनका समस्याहरू विश्वभरि आइरहेछन्, अहिले धेरै ठुला जोखिमहरू छन्। यसबाट चाहिँ उपाय निस्किने उपाय भनेको एउटा जनमत बनाउने, नेपालीहरू समयमा बुद्धि पुर्याएर सोच्ने। अहिलेसम्मको लम्पट प्रवृत्ति छन्, यहाँका मान्छे त लम्पट छन्, चिल्ला मिठा कुरा गर्छन्, सामाजिक सञ्जालमा बकबक गर्छन्, तर छन् लम्पट, होइन। अब जसका विरुद्धमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको कुण्ठा पोख्छन्, अब त्यसका पछाडि चाकरी गरेका छन्, फाइदा लिएका छन्, हिँडेका छन्। अब यो मनोवृत्ति रहेन भने देश पनि रहन्न, देश नरहे यिनी पनि रहन्नन्। त्यसकारणले यसबाट के सिक्ने त्यो सबै नेपालीहरूको कुरा हो र यसलाई सिरियसली लिएर हाम्रो देशमाथि हमला गर्ने कुनै पनि शक्तिको विरुद्धमा हामी एकजुट भएर जानुपर्छ। बस त्यति गर्न सक्यौँ भने यो चाहिँ अवरुद्ध हुन सक्ने सम्भावना छ जनस्तरबाट। अब दलहरूबाट त यो पहल हुने कुनै चाहिँ निर्णायक कारबाहीमा जाने सम्भावना मैले देख्दिनँ। काम गर्ने उनकै निम्ति हो, किन यहाँ चाहिँ दल नामको एक दुईजना व्यक्तिको कुरो भएन नि त। यहाँ चाहिँ राज्यको मेकानिजम छ, मेसिनरी छ, कर्मचारी तन्त्र छ, सारा फिट गरेका छन् उनले, होइन। ओलीले चाहेर मात्रै वा कसैले अर्काले चाहेर मात्रै त्यहाँ त हुँदैन, यिनी त कठपुतली हुन्। त्यस कारणले काम उनकै गर्छन् अझै पनि एउटा पाटो। अर्को तपाईँले भनेको स्थिति कहाँ आउँछ भन्छ भने यदि अब चाहिँ टेक्न सकिन्न, अब चाहिँ अस्तित्व नै अब मेटिने खतरा आयो भन्ने स्थितिमा परिस्थिति पुग्यो भने सेनाले विद्रोह गर्न सक्छ। एउटा सम्भव देखा मैले त्यो हो। यिनीबाट कोर्स करेक्सन हुँदैन दलहरूबाट, होइन। अब सेना भन्ने संस्था नै अब कोल्याप्सै हुने स्थिति आयो यो टकराउको कारणले, सेनै सिद्धिने स्थिति आयो। किन यहाँको सेना त के हो भन्छ भने त्यो त विदेशीहरूको निम्ति दुई चार घन्टाको कुरो हो। यहाँ त केही पनि छैन सेना भन्ने, दुई चार घन्टामै नामो निशान सबै मेटाइदिन सक्छन् उनीहरू। त्यस कारणले त्यो स्थिति आयो भने सेनाले अलिकति चाहिँ हातमा लिएर यसलाई अलिकति सन्तुलित बनाउने। अब अहिलेसम्म नेपाल जसरी काम गरिरहेछ त्यो घेराबाट मुक्त हुन त सेनै पनि सक्दैन, होइन, जस्तो ठ्याक्कै एउटा सेन्टरबाट प्रयोग भइरहेछ नि। तर यसले अलिकति सन्तुलित बनाउन सक्छ। किन भन्छ भने सेनाका मान्छेहरू, जर्नेलहरू अब होला नि व्यक्तिगत रूपमा कोही दुई चारजना त हुन्छ, तर संस्थागत रूपमा पार्टीहरू जस्तो विदेशीको खाने, विदेशी मिसनमा देशविरुद्ध अपराध गर्ने, होइन, देशद्रोहलाई नै पेसा बनाउने सेनाले त्यो त गर्दै आएको त छैन, देखिने गरी अथवा नदेखिने गरी त्यस्तो गरेको छैन। सेनाका केही मान्छे हुन् जो उनले पालेका छन्, लगानी गरेका छन्, त्यसैले सेनाबाट विद्रोह हुन सक्छ। यो स्थिति, यो लिपुलेक प्रकरण आयो, अब यो कसरी जान्छ, यो यिनको वक्तव्य हेर्दाखेरि यिनीहरू अगाडि बढ्लान् जस्तो मैले देख्दिनँ। इन्डिया चाइनाको एउटा गठबन्धन बनाउने, त्यो बन्यो भने के हुन्छ? त्यो बन्यो भने अब दक्षिण एसिया निकै ठुलो जोखिममा पर्छ। अब इन्ट्रेस्ट फरक उनको हाम्रो कहाँ हामीले बुझ्ने भन्छ भने अहिले तात्कालिक रूपमा पश्चिमाहरू हाम्रो निम्ति ठुला खतरा हुन् तात्कालिक रूपमा, दीर्घकालीन रूपमा स्थायी रूपमा इन्डिया हाम्रो निम्ति खतरा हो। किन उसको सीमा जुट्या छ, किन इन्डियासँग राम्रोसँग डिल गर्न सकेन भने नेपालको भूगोलै नरहन सक्ने स्थिति छ। तर पश्चिमाहरूले भूगोल लुटेर त लाँदैन, भूगोल त यहीँ रहन्छ नि, होइन। हामीलाई हानि हुने के हुन्छ भने जस्तो हाम्रा सभ्यतामाथि हमला गरिरहेछन्, संस्कृति, मूल्य, मान्यता, परम्परा, समाज भाट्ने, परिवार भाट्ने सबै गरिरहेछन्। यो समस्या उनको नभएको होइन, तर देशै विलुप्त भइहाल्ने समस्या उनीबाट होइन, इन्डियाबाट हो। तर चिनियाहरूको समस्या अर्कै हो। तात्कालिक रूपमा चाहिँ इन्डिया समस्या हो जस्तो पश्चिमाहरूले प्रयोग गरिरहेको छ नि, तर दीर्घकालीन हिसाबमा इन्डिया उनको समस्या होइन, उल्टो छ। हाम्रो निम्ति थायी समस्या हो इन्डिया, उनको निम्ति अस्थायी समस्या हो।
अहिले पश्चिमासँग निकट भएको हुनाले मात्र तात्कालिक
हो, तात्कालिक रूपमा इन्डिया समस्या हो। अब पश्चिमाहरूको कित्ताबाट मानव बाहिर लान सफल भए, 2-4 वर्षमा इन्डिया त्यहाँबाट निस्क्यो एकछिन मानौँ भनेपछि तपाईँको के भयो भन्छ भने उनको निम्ति त्यो समस्या टर्छ। अब स्थायी रूपमा अथवा दीर्घकालीन हिसाबमा त अब चीन कता हो कता, इन्डिया कहाँ टक्करै दिन सक्दैन, 50-100 वर्ष पछाडि छ होइन। त्यसमा पनि अब रुस जोडिएको छ, इन्डियाले चीनलाई त केही गर्ने त कुरै आउँदैन नि, केही गर्न सक्ने त सम्भावनै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो अस्थायी र स्थायी जो चाहिँ स्वार्थ हो नि त्यो उनीहरूसँग हामीसँग मिल्दैन, हामी होसियार हुनुपर्ने त्यहाँ हो। त्यस कारणले जस्तो रिक बन्यो भने त्यो हाम्रो निम्ति खतरा हो। इन्डियाको चरित्र हेर्दा इन्डियन साम्राज्यवाद साम्राज्यवादी नभएको भए त रिक पश्चिमा विरुद्ध लड्नमा मात्रै केन्द्रित हुने हो भने त त्यो फाइदै हुन्थ्यो। तर त्यसको चाहिँ कभरमा इन्डियनले वरिपरि साम्राज्यवादी नीति अपनाउँछ अनि रुस र चीन त्यसप्रति उदासीन देखिन्छन् भोलि। किन अमेरिकासँग चाहिँ अन्तर्विरोध बढिरहेको त्यो चिजलाई उपभोग गर्नको निम्ति यिनी चाहिँ मौन बसिदिन्छन्, यसले अत्याचार गर्छ। त्यसकारणले नेपालले आफ्नै ढङ्गले पहल गर्नुको विकल्प छैन। जस्तो त्यो लडाइँ कहाँ हो, त्यही भएर मैले बारम्बार भन्छु नि, जगैदेखि आफ्नो आइडेन्टिटी सहित, जस्तो हाम्रो सभ्यता के हो, इन्डियन सभ्यता हाम्रो होइन, इन्डियन कल्चर हाम्रो कल्चर होइन, अथवा चाहिँ अब इन्डियाको जे छ नि सबै हाम्रो हो भन्छ नि, हाम्रो केही पनि होइन।
हजुर हजुर
यसलाई स्थापित गर्ने कुरादेखि लिएर जस्तो लिपुलेक अथवा झनै 65 देखि 70 हजार हेक्टर जमिन उसले कब्जा गरेको छ, त त्यो अन्तर्राष्ट्रिय स्तरमा कारवाही कमसेकम पनि ठिक छ, राष्ट्रसङ्घमा मुद्दा सुद्धा हालेर हुने केही छैन यहाँ होइन, त्यो मुर्दा सङ्गठन हो, अब हुने केही छैन। तर अन्तर्राष्ट्रियकरण त हुन्छ नि। जस्तो डकुमेन्टेसन सबै तयार पारेर जति इन्डियाले कब्जा गरेको छ, संसारमा जति दौत्य सम्बन्ध भएका छन् सबै देशमा पठाउने, राष्ट्रसङ्घमा पठाउने, त्यही चीनलाई पनि दिने होइन, अप्ठ्यारो त पर्छ नि त यहाँ होइन। जस्तो चीन त यसरी खेल्न पाउँदैन नि, यहाँ त भयो के भन्छ भने यिनी पनि पहल नगर्ने। जस्तो त्यही लिम्बियाद्वारा नक्सा चाहिँ पारित गरे, नक्सा त छापेन नि, त्यो त बुझिया छ नि त होइन।
हजुर हजुर
अनि चाहिँ एमसिसी भन्ने, त्यो चीनलाई तर्साउने, एसपिपी भन्ने, इन्डो पेसिफिक भन्ने, त्यहाँ सामेल हुने, अनि चाहिँ युक्रेन द्वन्द्वमा चाहिँ रुसका विरुद्ध चाहिँ तपाईँको मतदान गर्ने, रुसले प्रस्ताव पठाएको विकास निर्माणका 3 वर्ष भयो यिनले चाहिँ रोकेर अवरुद्ध पारिराखेका छन्। यो सबै चिजले उनीहरू कहाँ पुगिरहेछन् अहिले चाइनिजहरू, मैले बुझेको भन्छ भने सत्तामा जो छ अब त्यसको दिमागमा आफ्नो देशै छैन, एउटा कुरा देशै छैन। देश कहाँ छैन भन्छ भने नक्सा प्रकाशित त गरेन नि, संसारमै नक्सा पठाउनु पर्थ्यो, त्यो त गरेन नि यिनीहरू। भनेपछि त्यो त अरू कुनै प्रयोजनको निम्ति नक्सा पारित गरेका छन् यिनीहरूले होइन, इन्डियासँग लड्नको निम्ति होइन, त्यो पनि उनले बुझ्छन्। अर्को चिज के हो भन्छ भने अहिलेको विश्वको टकराउमा यिनले सिधै नेटोको पक्ष लिएर भूमिका खेलिरहेछन् र यिनले जोखिम पैदा गरिरहेछन्। यिनको विदेश नीति त त्रस्त भएन नि अहिले, अथवा छिमेकीहरूसँग अलिकति सन्तुलित सम्बन्ध राख्ने हिसाबले यिन त गएनन्। यिन त उल्टो के भन्छ भने उही एमसिसी भन्छ नि, एमसिसी ने पुरै चाहिँ तपाईँको के अरे अमेरिकाको रणनीतिमा नेपाल सरकार अझ चाहिँ अमेरिकन कानुन लाग्ने रे। अनि अस्ति भर्खरै एउटा कानुन बनाएको छ, यो हाइड्रोमा लगानी गर्ने विदेशी कम्पनीहरूले आफ्नो सुरक्षा आफै गर्ने भन्ने यिनले कानुन बनाएका छन्। यसको मतलब के हुन्छ भने अब हाइड्रोको नाममा भरमार पस्ने भयो अमेरिकन पनि, त्यो सङ्केत त्यो देखिन्छ होइन, इन्डियन त छ। अनि उनले आफ्नो सुरक्षाको निम्ति त आफ्नो सेना त ल्याउनु भयो नि यिनले कानुन बनाएपछि, त्यो ढङ्गले काम गर्ने। अनि चाहिँ तपाईँको पेल्दैन, उनले पनि त आफ्नो स्वार्थ हेर्ने भयो नि त।
हजुर हजुर
अपराधी यिनै हुन्, यहीँका अपराधी हुन्, यो काम गराइरहेछन्, तर यिनी अपराधी हुन् मात्रै भनेर पुग्दैन होइन। चिनियाहरूले पनि त 18 सालमा गरेको सम्झौता उल्लङ्घन गरिकन त गरे नि त, त्यो त उनको त चाहिँ अनैतिक काम हो, त्यो त त्यसलाई त सही त भन्न सकिन्न। अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नुको उपाय छैन, यो बढ्छ, मैले भने यो बढ्छ र यिनको कुरो कसैले सुन्नेवाला छैन। यो ठ्याक्कै चाहिँ एक्सन नजाँदासम्म अन्तर्राष्ट्रिय चाहिँ अदालतमा मुद्दा हाल्ने, राष्ट्रसङ्घमा मुद्दा हाल्ने र यसलाई अन्तर्राष्ट्रियकरण, सबै प्रमाण हामीसँग छ होइन, कागजात छन्, विज्ञहरू छन्, त्यो खोज तलास गर्ने, त्यो सबै प्रमाण चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउने हो भने यिनी अप्ठ्यारोमा पर्छन्, कमसेकम चीन अप्ठ्यारोमा पर्छ, अगाडि बढ्न गाह्रो हुन्छ। होइन भने यिनको भूमिका, यिनको चरित्र हेर्दाखेरि चिनियाहरूले त्यो मान्लान्, मलाई त्यस्तो लाग्दैन, किन उनले जोखिम देखिरहेछन् यहाँबाट, त्यो कारणले आइरहेछ, उनले जोखिम देखिरहेछन् यहाँबाट। अमेरिकाको जस्तो मैले चाहिँ त मिडियामा पनि बोलेँ, 50,000 तिब्बतीलाई सेटलमेन्ट गर्ने चाहिँ योजना बनिरहेछ यहाँ होइन।
हजुर हजुर
संसारभरिबाट तिब्बती खेर्दैछन् यिनीहरू, अमेरिकाले त्यो निर्देशन दिएछ। अनि त्यस्तो गरेपछि अनि चाहिँ चीन चाहिँ तपाईँको बिचकन्न होइन, उसलाई खतरा पर्यो नि त, होइन भने त हामीलाई हानि नोक्सानी पुर्याएको देश त होइन, तर इन्डियासँग मिल्ने ठाउँमा पुर्याइदिए यिनीहरूले। मुख्य भूमिका यिनको हो र यसलाई सच्याएर यिनी जान्छ कि जानन् भोलिको कुरा हो, होइन भने नेपाल चेपिँदै जान्छ र त्यसको जवाबदेही यहीँका अपराधीहरू हुन्छन्, यहीँका दलालहरू हुन्छन्। त्यो अरू बाहिरका शक्तिले त गर्छ आफ्नो स्वार्थको निम्ति, उनलाई हामीले गाली गरेर के पाउँछौँ? यो चिजमा नेपालीहरू अलिकति गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ।